हुनुहुन्छ नि, सीसीटीभी यहाँ पनि छ, ठाउँको ठाउँ प्रहरी आइपुग्छ यहाँ थिच्नुभयो भने। एउटा कुरो देखाउँछु साथीहरू म तपाईँहरूलाई आज, ल हेर्नु है, यो माथिबाट गाडी गुडिरहेको छ, हेर्नुहोस् त यहाँ माथिबाट, यो माथिको बाटो हो जुन चाहिँ ठुलो हाइवे हो। योदेखि मुनिबाट पारी क्रस हुनको लागि चाहिँ मुनिबाट अन्डरग्राउन्ड बनाइएको छ क्या। यहाँनिर हेर्नुहोस् त, यहाँ अन्डरग्राउन्ड बनाइएको छ। यो अन्डरग्राउन्डको एउटा अचम्म कुरा म तपाईँहरूलाई देखाउँछु है त। माथि हेर्नुहोस् त, गाडी गुडिरहेको छ, अनि तलबाट चाहिँ यो पारी क्रस हुनको लागि नेपालमा भएको भए माथिबाटै गाडी जाम गरी गरी ट्राफिकले सिटी फुकी फुकी बाटो क्रस गर्नु पर्थ्यो होला। तर यहाँ चाहिँ त्यो सिस्टम हुन्न प्राय गरेर, कि त अन्डरग्राउन्डबाट हुन्छ कि त आकाशे पुल हुन्छ माथिबाट। यहाँ म यसको यहाँ अचम्म कुरा म देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् ल, नेपालमा भएको भएदेखि यस्तो के हुन्थ्यो होला। यहाँ हेर्नुहोस्, यो अन्डरग्राउन्ड हो। यहाँ हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यो अन्डरग्राउन्ड हाम्रो घरमा भन्दा, घरभित्रभन्दा धेरै सुविधा छ। यहाँनिर हेर्नुहोस्, यहाँ तपाईँले सीसीटीभी देख्दै हुनुहुन्छ नि, यहाँ माथि हेर्नुहोस् है, यहाँ सीसीटीभी छ, पहिलो नम्बरमा सीसीटीभी छ। अनि यहाँ बत्ती हेर्नुहोस् है, बत्ती छ उज्यालोको लागि है, बत्ती छ यहाँनिर हेर्नुहोस्, यहाँ बत्ती छ, सीसीटीभी छ। अनि त्यसपछि हावा, यो भित्र हावा सेट होस् भन्नको लागि यहाँनिर एउटा ऊ राखेको छ, हेर्नुहोस् यहाँनिर यो हावा प्रवाह गर्ने, त्यो हावा दिनको लागि, बुझ्नुभयो नि, यो भित्रको अक्सिजनको कमी नहोस् भन्नको लागि। हेर्नुहोस् है साथीहरू, यहाँनिर बत्ती हेर्नुहोस् ल, बत्ती छ, उज्यालो छ। हेर्नुहोस् यो भित्र पनि अन्डरग्राउन्ड पनि होइन जस्तो लाग्छ, तर यो अन्डरग्राउन्डबाट बाटो बनाइएको छ है। ल हेर्नुहोस् यहाँ साथीहरू, यस्तो छ कोरियामा चाहिँ है, यो कल्पनै गर्न नसकिने कुराहरू छ क्या है। ड्रिम कोरिया भन्ने साथीहरू है, हेर्नुहोस् है, कल्पनै गर्न नसक्ने कुराहरू छ। ल यहाँ बत्ती हेर्नुहोस्, मजाले बत्ती छ है। अनि त्यसपछि यहाँनिर यस्तो राम्रो छ कि यति सेफ्टी छ यो भित्र, यो सीसीटीभी राखिदिएको छ क्या यहाँनिर केही घटना नहोस् भन्नको लागि भनेर। कोरियामा त जहीँ तहीँ सीसीटीभी तपाईँहरूलाई पनि थाहा छँदैछ। यहाँनिर हेर्नु त सीसीटीभी यहाँनिर देख्दै हुनुहुन्छ नि, सीसीटीभी यहाँ पनि छ। सीसीटीभी दुई दुई डबल डबल सीसीटीभी राखिदिएको छ, एउटा हो र दुईवटा तिनवटा चारवटा सीसीटीभीहरू राखिदिएको छ। अनि त्यति मात्रै कहाँ हो र, यहाँ हेर्नुहोस्, केही तपाईँहरूलाई यहाँभित्र अप्ठ्यारो पर्यो, कसैले तपाईँलाई आपत्तिजनक अवस्थामा केही भन्यो अथवा छोरी चेली मान्छे हुनुहुन्छ भने यहाँनिर हेर्नुहोस् त, यहाँनिर तल लेखेको छ फिसाङ बेल भनेर लेखेको छ, कोरियन भाषा तपाईँहरूले कतिले बुझ्नुहुन्छ। आकस्मिक घन्टी भनेको छ, यहाँ थिच्यो भनेदेखि सिधै पुलिसकोमा पुग्छ, प्रहरीकोमा पुग्छ यो रिङ, अनि प्रहरी सिधै आइपुग्छ यहाँनिर, बुझ्नुभयो नि, ठाउँको ठाउँ प्रहरी आइपुग्छ यहाँ थिच्नुभयो भने। आकस्मिक घन्टी हो यो। नेपालमा कहिले याद गर्नुहोस् है, फागुन 21 को चुनाव आउँदैछ, याद गर्नुहोस् है, सबैले ख्याल गर्नुहोस् है। भ्रष्टाचारीहरूलाई देश निकाला गर्नै पर्छ, राम्रा मान्छेहरूलाई देश विकास गर्नको लागि ठाउँ दिनुपर्छ। हामी होसियार बन्नु है। यहाँ हेर्नुहोस् ल साथीहरू, यस्तो कहिले नेपालमा हेर्नुहोस् त, ल देख्नुभयो नि तपाईँहरूले, यति सुविधा यो एउटा अन्डरग्राउन्डको मुनिको बाटोमा यति सेफ्टी छ नि कोरियामा। त्यही भएर यहाँ कोरियामा चाहिँ राति 9 बजे 10 बजे 11 बजे पनि केटीहरू, छोरी मान्छेहरू पनि, भर्खर भर्खरको छोरी मान्छेहरू पनि एक्लै एक्लै एक्सर्साइज गरेर कुदिरहेको हुन्छ बाटोमा, रोडमा, किनकि यति सेफ्टी कन्ट्री छ यो कोरिया होइन। सेफ्टीको हिसाबले कुरै छोडिदिउँ न। यहाँ हेर्नुहोस्, फेरि मैले भनेको थिएँ नि तपाईँलाई भिडियोमा, यहाँ पैसा कमाउनुको लागि बसिरहेको छ, यो पैसा कमाउने हो यो। नेपालमा मरि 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 हामी खेत खन्छौँ, अनेक अनेक ढुङ्गा कुटेर अनेक गरेर के के गरेर पैसा मरिमरि काम गर्छौँ, यहाँनिर पैसा कमाउनै बसिरहेछौँ। अब त्यहाँनिर क्युआर स्क्यान गर्ने, ट्याक्क साहुकोमा पैसा जान्छ, पैसा कमायो। हेर्नुहोस् है, ल यस्तो छ। अनि यहाँबाट माथि निक्लिन्छ यसरी, यस्तो छ हेर्नुहोस्। यो अन्डरग्राउन्डको एउटा सिम्पल मैले कुरा तपाईँलाई देखाइदिएको हो। नेपालमा चाहिँ यो आश्चर्य लाग्न सक्छ होइन, तर यहाँ कोरियाको चाहिँ सिम्पल हो है। यस्तै यस्तै भिडियोहरू अरू पनि लिएर आउँछु साथी हो, फलो चाहिँ गर्नु पऱ्यो, भिडियोलाई सेयर चाहिँ गर्नु पऱ्यो है साथीहरू, ल सेयर गरेर सपोर्ट गरेर। ल म यहाँ निक्लेँ माथि है त।